मङ्सिर 5 गते जिल्ला तनहुँ भिमात घर भई कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 8 नागढुङ्गा स्थित रहेको शिला रेस्ट युनिक होटलको कोठा नम्बर 202 मा अचेत अवस्थामा चाहिँ फेला परेको थियो र हामी तुरुन्तै घटनास्थलमा चाहिँ त्यतिखेर पुगेका थियौँ र 202 मा जुन मृतक शुकु विक अचेत अवस्थामा फेला परेको र तत्काल हस्पिटल यो चरक मेमोरियल अस्पतालमा लैजाँदा चिकित्सकले मृत्यु घोषणा चाहिँ गरेको थियो। र त्यति बेला हामीले बुझ्दाखेरि प्रारम्भिक अनुसन्धान गर्दाखेरि चाहिँ के भनौँ न तथ्य फेला परेको थियो भने निज महिला सोही दिन सोही 5 गते 1500 बजे साथीलाई भेट्न जान्छु भनेर चाहिँ हिँडेको, शिला रेस्टुरेन्टबाट चाहिँ निस्केको र युनिक होटलको कोठा नम्बर 202 मा नामथर पत्ता नखुलेको अन्दाजी वर्ष 29-30 को पुरुष व्यक्तिसँग बसेको होइन भन्ने त्यति बेला चाहिँ प्रारम्भिक अनुसन्धानबाट चाहिँ फेला पर्यो। र उक्त घटनाको घटनास्थल लासाज मुचुल्का पोस्टमार्टम रिपोर्टबाट समेत शुकु विकको मृत्यु सामान्य तवरबाट नभई यो चाहिँ कर्तव्य ज्यान होइन बाट भएको भन्ने चाहिँ देखियो। र देखिसकेपछि हामीले प्रारम्भिक अनुसन्धान अगाडि बढायौँ। त्यसै क्रममा सीसीटिभी फुटेज होइन, सिडिआर, फोन लोकेसन लगायतको आधारमा हामीले प्रारम्भिक अनुसन्धान चाहिँ सुरु गऱ्यौँ। र अनुसन्धानको क्रममा के खुल्न आयो भने एउटा आर्यन मूलको जस्तो देखिने the north face लेखेको निलो रङको टोपी समेत ज्याकेट लगाएको व्यक्तिले आफ्नो नाम राजन गुरुङ भनी होटल युनिकको कोठा नम्बर 202 मा त्यो चाहिँ अभिलेखमा चाहिँ त्यो लेखाएको रहेछ होइन, यो के अरे राजन गुरुङ भनेर त्यो होटलको उसमा चाहिँ अभिलेखमा चाहिँ लेखेको रहेछ। र त्यो कोठा नम्बर 202 मा चाहिँ एउटा बोतलको बियर, त्यो चाहिँ प्रयोग नभएको सेवन नगरेको बियरको बोतल र दुईवटा जुस र ग्लास समेत चाहिँ त्यहाँ फेला परेको थियो। र अब अनुसन्धान गर्दै जाँदाखेरि शुकु विकको हत्या पश्चात निजको साथमा रहेको आइफोन होइन, त्यो व्यक्तिले हत्या गर्यो, गरिसकेपछि आइफोन 13 प्रो म्याक्स चाहिँ उसले लिएर गएको थियो र सिक्री पनि, एउटा सुनको सिक्री पनि लिएर गएको थियो। र यो आइफोन चाहिँ अब भनौँ न हामीले अब त्यसको अनुसन्धान गर्ने क्रममा राजेश बुढाथोकीलाई निजले 40,500 मा बेचेको भन्ने खुल्न आयो। त्यहाँबाट अब यसको ठ्याक्क अनुसन्धानको हाम्रो मेन अब त्यो भनौँ न लिङ्क चाहिँ त्यहाँबाट ऊ भयो होइन, र 40,500 मा चाहिँ बिक्री गरेको भन्ने खुल्नमा आयो र राजेश बुढाथोकीलाई पक्राउ गरियो होइन। गरिसकेपछि अरू अब उसको यो संजय विक हो भन्ने कुरा पनि पत्ता लाग्यो र उसको नर्थ फेस लेखेको निलो रङको ज्याकेट र पोको कम्पनीको मोबाइल पनि चाहिँ बरामद भयो होइन, त्यहाँबाट उनै हो भन्ने खालको पुष्टि भयो। र संजय विकको डेरा कोठाबाट बरामद भई आएको पोको मोबाइल अनुसन्धान गर्दा शुकु विक र शुकु विकको आइफोन मोबाइल समाई फोटो खिचेको तस्बिर समेत फेला पर्यो होइन। अब चाहिँ यही मान्छे हो भन्ने पुष्टि चाहिँ भयो। र शुकु विकको मृत्युको कारण लिगेचर स्ट्राङ्गुलेसन विथ स्मोदरिङ भन्ने सब परीक्षण प्रतिवेदन प्राप्त भएको, यो भने चाहिँ मर्डरै गरेर होइन कर्तव्य गरी मारेको भन्ने पनि पोस्टमार्टम रिपोर्टबाट पनि खुल्नमा आयो। र अनुसन्धानको क्रममा सङ्कलन भएको तस्बिर सीसीटिभी फुटेजमा देखिएको व्यक्ति र होटल युनिकको कोठा नम्बर 202 मा शुकु विकलाई लिइगएका व्यक्ति संजय विक रहेको भन्ने होटल सञ्चालक देख्ने साथी आफन्तले समेत शनाखत पनि गरिदियो होइन, अझ पुष्टि भयो थप प्रमाण अझ। र सीसीटिभी फुटेज अन्य प्राविधिक विश्लेषण गर्दा शुकु विकको घाँटी थिची कर्तव्य गरी ज्यान लिने व्यक्ति संजय विक रहेको पुष्टि भएको हुँदा जाहेरी दरखास्त उसको आफन्तबाट हामीले जाहेरी दरखास्त तत्काल लियौँ। जाहेरी दरखास्त लिइसकेपछि अदालतबाट हामीले पक्राउ अनुमति लिएर निजलाई खोज्यो भने जस्तो यो अब त्यहाँ गयो होइन, अर्को साथीले अब यो जुन मृतकलाई चिनाइदियो, चिनाइदिइसकेपछि उनीहरूको अब के सहमति थियो थाहा छैन होइन, होटलको कोठासम्म यिनीहरू पुग्छन् र पुगिसकेपछि अब उसले सिक्री पनि अब देख्यो, ठुलै सिक्री सुनको होइन, मोबाइल पनि यो आइफोन 13 प्रो म्याक्स देख्यो। अब यो त अब आपराधिक मनोवृत्तिको मान्छे, अब फेरि सामान्य मजदुरी गर्ने, अब त्यहाँ त 2-3 लाखको सामान देख्यो नि त, अनि त्यही भएको हुनाले यो लोभिएर हुनसक्छ होइन। तर अझै अनुसन्धान चाहिँ चलिरहेको छ र उसले अब एउटा कुरा चाहिँ के छ भने साबिती बयान चाहिँ गरेको अवस्था छ, साबित चाहिँ अब भइ नै सक्यो होइन।
अब त्यहाँ चाहिँ बिहे गर्ने कुरा पनि अहिले उसले भनेको रहेछ, बिहे चाहिँ उसले गरौँ भनेर भनेको होइन, अनि उसले नमानेको भन्ने छ। अब उसले अझै त्यो बहाना पनि गरेको हुनसक्छ, विभिन्न बहाना, किनकि यो चाहिँ आपराधिक पृष्ठभूमि पनि यसको अलिकति प्रोफेसनल टाइपको मान्छे पनि भएको हुनाले यसले त्यो गरे हुनसक्छ। तर मलाई चाहिँ के लाग्छ, हामीलाई अहिलेसम्मको अनुसन्धान र यसको सबै पृष्ठभूमि होइन, त्यहाँको परिस्थिति हेर्दा चाहिँ के देखिन्छ भने अब यो सम्पत्तिकै लागि हुनसक्छ, सिक्री र त्यो उसको लोभले हुनसक्छ होइन। त्यहाँ सामान्य यिनीहरूको झगडा जस्तो चाहिँ हुन्छ र भइसकेपछि उसले सिरानी होइन, सिरानीको मद्दतले घाँटीमा पनि स्ट्राङ्गुलेसन छ होइन, त्यहाँ चाहिँ भनौँ न घाँटी समाएको पनि थियो त्यति बेला। र अब यसले उसमा मुखमा चाहिँ सिरानी कोचेर त्यसरी मारेको चाहिँ देखिन्छ।
यो उनीहरू चाहिँ।
अर्को एकजना व्यक्ति छ विजय परियार होइन, विजय परियार भन्ने चाहिँ साथी छ। त्यो साथीले चाहिँ भनौँ न परिचय गराइदिएको देखिन्छ र यिनीहरूको त्यस्तो लामो चाहिँ सम्बन्ध देखिँदैन होइन, नयाँ नयाँ नै देखिन्छ।
महिला पनि विवाहित हुनुहुन्थ्यो। त्यस।
विवाहित हो, विवाहित र एकजना छोरा पनि रहेको होइन, उता उसमा रहेको तनहुँमा रहेको भन्ने चाहिँ देखिरहेको छ।
त्यो सञ्जयको श्रीमती।
नम्बर 15 बुद्ध चोकमा बेचेको भन्ने तथ्य चाहिँ फेला पऱ्यो र हामीले पक्राउ पनि गरिसकेका छौँ। पक्राउ आजै कि हिजो? ए हिजो
होइन भन्नाले हिजो थिच्यो, आज चाहिँ नियन्त्रणमा भएछ।
हो, पक्राउ गरेर हामीले अनुसन्धान गरिरहेका छौँ। अब त्यो चाहिँ मर्डर केसमा संलग्न त हुने कुरा भएन, भएको छैन। उसले चाहिँ सुन किनेको, चोरीको सुन पनि किन्न पाइएन नि त होइन, बिना प्रमाण बिना चाहिँ बिल किन्न नपाइने भएको हुनाले हामीले त्यो चोरीतर्फको अनुसन्धानको लागि उहाँलाई पनि समातेको छौँ। सुनचाँदी व्यवसायिक भनौँ न त्यही सुन व्यवसायीलाई पनि पक्राउ गरेका छौँ।
सो जस्तै यो होटलको सुरक्षामा पनि अलिकति प्रश्न उठ्यो कि जस्तै नयाँ नामले चाहिँ त्यहाँ गएर दर्ता गरे होइन, केही कार्डहरू चाहिने होला पक्कै पनि होटलमा।
हो
यो विषयलाई कसरी हेर्नुहुन्छ? उहाँहरूलाई कारवाही हुन्छ कि हुन्न?
होटललाई हामीले सुरुमा यो घटना हुने बित्तिकै होटल सञ्चालकहरूलाई नियन्त्रणमा लियौँ। नियन्त्रणमा लिएर 3-4 दिन चाहिँ भनौँ न बैदाममा राखेर अनुसन्धान पनि भयो होइन। त्यही कारण उहाँले अभिलेख नराखिदिएको कारण, सिसी क्यामेरा त्यहाँ नभइदिएको भनौँ न जडान नगरिदिएको कारणले उहाँले दुःख पनि पाउनुभयो। र वास्तवमा यसलाई एकदमै हामीले सिसी क्यामेरा अनिवार्य र होटलमा जुन परिचय खुल्ने, जो गेस्ट जान्छ परिचय खुल्ने विवरण चाहिँ कागजात चाहिँ राख्नुपर्छ भनेर पहिल्यैदेखि हामीले विभिन्न स्टेक होल्डरहरूसँग पनि भनौँ न स्थानीय तहसँग पनि समन्वय गरेर उहाँहरूलाई पनि यो चाहिँ हामीले यो नगरिकन र दर्ता नगरिकन होइन, त्यो होटल दर्ता पनि देखिएन र सिसी क्यामेरा पनि छैन, कुनै पनि अभिलेख पनि दुरुस्त छैन होइन। र कुनै पनि त्यहाँ चाहिँ फेरि त्यो यो केसको मात्र होइन, अन्य केस अरू गेस्टहरू को पनि कुनै पनि अभिलेख त्यहाँ देखिएन, कुनै पनि परिचय खोल्ने कागजातहरू के पनि त्यहाँ राख्ने प्रचलन चाहिँ नरहेको देखियो। त्यस्तो होटलहरूलाई चाहिँ वास्तवमा बन्दै गर्नुपर्छ।